इन्दिरा गान्धीलाई राजा महेन्द्रले दिएको जवाफ आज झनै सान्दर्भिक रहेको छ। महेन्द्रले दिल्लीमा इन्दिरा गान्धीसँग संवाद गर्दा उनले प्रश्न गरिछन्, नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनुपर्थ्यो। महेन्द्रले प्रश्न गरेछन्, महामहिम, हाम्रो भूमिमा केही गर्न तपाईको स्वीकृति किन चाहिन्छ? मैले कुरा बुझिनँ नि। त्यसपछि इन्दिरा बोलिन्, पहाडमा जे गरे पनि तपाईको खुसी, तर समथर भागमा भारतलाई सोध्नु राम्रो। महेन्द्रले इन्दिरा गान्धीको रक्षाका लागि खटिएका गोर्खाली सैनिकको टोपीमा अङ्कित खुकुरी देखाउँदै भनेछन्, समथर देखिने ठाउँ जति तपाईको हो भने जो शिरमा खुकुरी चिन्ह लिएर उभिएको हुन्छ, के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा निरुत्तर भइन्। दिल्लीका पत्रकारले यस्तै प्रश्न गर्दा आकारले राष्ट्र ठूलो सानो हुने भए माहुते ठूलो हुन्छ कि हात्ती ठूलो हुन्छ भन्ने प्रश्नबारे छलफल हुनुपर्छ भनिदिए। कारण राजा महेन्द्रको मृत्यु भएको बताइए पनि भारतीय डाक्टर भाटिया चितवन पुगेर उपचारमा संलग्न भएपछि राजाको स्वास्थ्य झन जटिल हुनु रहस्यमय मान्ने पनि छन्। राजा त्रिभुवनका पालामा 2008 देखि 2011 चैतसम्म मन्त्री परिषदको बैठकका सल्लाहकार बनेका गोविन्द नारायण सिंह जस्ता भारतीयलाई हटाए महेन्द्रले। भारतीयले नेपालको उत्तरी सिमानामा राखेका 26वटा सैनिक क्याम्प फिर्ता पठाए महेन्द्रले। भारतीय मुद्रा, भारतीय पाठ्यक्रम र पुस्तक रोके। नेपाल नेपालीकै मात्रै हो, अरूको हक लाग्दैन भने उनैले। नेपाली सेनालाई आत्मनिर्भर र बलियो बनाउन 2022 सालमा प्यारा गुल्म स्थापना गरे। 2025 सालमा प्यारा फौजमा वृद्धि गरेर प्यारा ओभर अल कमान्ड स्थापना गर्न राजा महेन्द्रको ठूलो योगदान रहेको पूर्व प्रधान सेनापति किरण शमशेरले लेखेका छन्। 2014 सालदेखि Britain, America, France, Germany, Malaysia र भारत पठाएर महेन्द्रले सैनिक अधिकृतलाई अन्तर्राष्ट्रिय स्तरको तालिम दिने प्रबन्ध मिलाए। 2021 सालमा उनले सेनाको नफरीमा पनि वृद्धि गरे। राणाकालकै जङ्गी ऐनले चलेको सेनालाई आधुनिक बनाउन 2016 सालमा सैनिक ऐन ल्याए। भर्ना, निवृत्ति भरण, पदोन्नति, बिदा आदि पारदर्शी बनाइयो। संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालको सैनिक कूटनीतिको व्याख्या र कार्यान्वयनका लागि मेजर जनरल पद्मबहादुर खत्रीलाई संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि नियुक्त गरियो। प्रभावशाली राष्ट्रमा अलि बढी क्षमता भएका सुयोग्य राजदूत भए। नेपालको यो सम्पूर्ण क्रियाकलाप हेरेपछि नेपालको परराष्ट्र र रक्षा मामिला हातमा लिने भारतीय चाहनामा आघात पुग्यो। त्यसैले उपचारको बहानामा आएका भारतीयले नै कतै राजा महेन्द्रलाई मन्द विष दिएका त थिएनन् भनेर महेन्द्रका हितैषीहरू शङ्का गर्छन्। नेपाल भारतकै छत्रछायामा रहोस् भन्ने दिल्लीका शासक चाहन्थे। यो बुझेका महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। नेपाल 53 राष्ट्रसँग कूटनीतिक रूपमा गाँसियो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्य बन्यो। चीनका नेता माओसँग प्रगाढ सम्बन्ध बनाए महेन्द्रले। काठमाडौँबाट चीनसम्म छुने राजमार्ग अरनिको राजमार्ग बनाए। मेची महाकाली जोड्ने राजमार्ग, आफ्नै विश्वविद्यालय, हजारौं स्कुल र कलेज बनाए। नेपालमा विश्वका नामी र धनी राष्ट्र बोलाएर अर्बौं रुपैयाँको लगानी भित्र्याए। यो सब देखेर भारत छक्क पर्यो। दलहरूलाई प्रतिबन्ध लगाएका महेन्द्रले 2028 फागुन 7 गते बहुदलीय व्यवस्था लागू गर्ने तयारी गरिरहेको कुरा तुलसी गिरी, कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा र श्रीभद्र शर्माले बताएका छन्। बहुदलीय व्यवस्थाको नेतृत्व गर्न महेन्द्रले बीपीलाई पत्र पठाएका थिए। सो पत्र लिएर श्रीभद्र शर्मा भारतको सारनाथ पुगेका थिए। राजा महेन्द्रले गुप्त रूपमा के गर्दैछन् भन्ने कुरा दरबारका केही कर्मचारीले भारतीय दूतावासमा रिपोर्ट गर्ने गरेको बताउँछन् कतिपय पुराना मान्छेहरू। 2028 माघ 10 गते चितवनमा भएको मन्त्री परिषदको बैठकले बहुदलीय व्यवस्था घोषणाको निर्णय गर्ने निश्चित जस्तै थियो। भारतका पक्षमा जासुसी गर्ने एक दुई मन्त्रीले यसबारे आशंका र प्रश्न उठाएपछि राजाले रिसाएर माघ 27 को क्याबिनेटमा म अन्तिम निर्णय गर्छु, राष्ट्र चलाउन सबै दलको सहायता चाहिन्छ भन्दै बैठक स्थगित गरे। सबैलाई समेटेर राष्ट्रवाद र प्रजातन्त्र बलियो बनाउन खोज्ने राजा महेन्द्रको चिन्तन स्वागतयोग्य थियो। यसो गर्दा भारत लगायत कुनै पनि राष्ट्रको षड्यन्त्र रोक्न मद्दत पुग्ने उनको धारणा थियो। रहस्यको कुरा 2028 माघ 16 गते राति नै महेन्द्रको मृत्यु भयो। माघ 17 का दिन बहुदलीय व्यवस्थालाई मन्त्री परिषदद्वारा अनुमोदन गराउने उनको सपना सार्थक हुन पाएन। हृदयघातले नै महेन्द्रको प्राण गएको हो भने 2028 माघ 16 गते राति मृत्यु भएका राजालाई भोलिपल्ट 9 माघ बिहान 3:45 मृतक घोषणा गर्ने डाक्टरलाई विश्वास गर्नैपर्छ। राजनीति, कूटनीति र आन्तरिक दाउपेच हेर्दा महेन्द्रमाथि चौतर्फी दबाव पनि थियो।
तर भारतलाई पटक्कै मन नपरेका राजा महेन्द्र षड्यन्त्रको शिकार भएका होइनन् भनेर ढुक्क हुने आधार देखिँदैन। न्युयोर्क टाइम्स पत्रिकाले नेपालको प्रथम संवैधानिक राजतन्त्र राजा महेन्द्रबाट स्थापित भएको चर्चा गर्दै एउटा आलेख प्रकाशित गरेको थियो। त्यसमा हिन्दू राजाको हैसियतले उनले नेपाल र नेपालीलाई समेटेको उल्लेख रहेको छ। राजा महेन्द्रको राज्यकाल र त्यसपछि पनि उनले चर्चा पाइरहे। कतिपय विदेशी अखबारले लेखे, डेमोक्रेसीप्रति विश्वास भएकै कारण उनले संसदीय निर्वाचन गराएका थिए। अमेरिका र सोभियत सङ्घ जस्ता ठूला राष्ट्रको पछि लाग्दा नेपाल जस्ता राष्ट्रको स्वाभिमान कमजोर बन्छ भन्ने महेन्द्रको धारणा थियो। सबैसँग मित्रता गर्ने, पञ्चशील र असंलग्नतामा अडिग रहने नीतिका कारण विश्वमै महेन्द्रको प्रशंसा भयो। 2017 सालको घटनापछि ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीय नेपाल भ्रमणमा आइन्। यो ठूलो कूटनीतिक सफलता थियो महेन्द्रको। नेपाल भारतको संरक्षित क्षेत्र होइन भन्ने विश्वले चाल पायो। त्यसपछि भारत निकै चिडियो। भारतीय भूमिमा केही व्यक्तिलाई पालेर नेपाललाई दुःख दिने काम भइरह्यो, तर महेन्द्र झुकेनन्। महेन्द्रले दिल्लीमा इन्दिरा गान्धीसँग संवाद गर्दा उनले प्रश्न गरिछन्, नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनु पर्थ्यो। महेन्द्रले प्रश्न गरेछन्, महामहिम, हाम्रो भूमिमा केही गर्न तपाईँको स्वीकृति किन चाहिन्छ? मैले कुरा बुझिनँ नि। त्यसपछि इन्दिरा बोलिन्, पहाडमा जे गरे पनि तपाईँको खुसी, तर समथर भागमा भारतलाई सोध्नु राम्रो। महेन्द्रले इन्दिरा गान्धीको रक्षाका लागि खटिएका गोर्खाली सैनिकको टोपीमा अङ्कित खुकुरी देखाउँदै भनेछन्, समथर देखिने ठाउँ जति तपाईँको हो भने जो शिरमा खुकुरी चिन्ह लिएर उभिएको हुन्छ, के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा निरुत्तर भइन्। दिल्लीका पत्रकारले यस्तै प्रश्न गर्दा आकारले राष्ट्र ठुलो सानो हुने भए माहुते ठुलो हुन्छ कि हात्ती ठुलो हुन्छ भन्ने प्रश्नबारे छलफल हुनुपर्छ भनिदिए। राजा महेन्द्रको निम्तोमा चीनका नेता चाउ एन लाई र फिल्ड मार्शल चेन यी नेपाल आउँदा इलामका कलाकार सूर्य मैनाली लगायतलाई काठमाडौँ बोलाएर चीनका पाहुनालाई अभूतपूर्व स्वागत गरिएको थियो। धर्म, साहित्य, संस्कृति, कूटनीति, खेलकुद, रणनीति, राजनीति सबै बुझेका थिए महेन्द्रले। त्यसैले हरेक जनतालाई बलियो बनाउनुपर्छ भन्ने उनको मान्यता थियो। पृथ्वीनारायण शाहले राष्ट्रलाई स्वावलम्बी बनाउनुपर्छ भनेका थिए। महेन्द्रले सोही विचारलाई राष्ट्रको मूल नीति बनाए। भारतका केही सीमित नेताले मन नपराए पनि राष्ट्रपति सर्वपल्ली राधाकृष्णन, प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद, लेखक तथा कवि हरिवंश राय बच्चन, कूटनीतिज्ञ महाराज कृष्ण रसगोत्र, रमेश भण्डारी लगायत धेरैले महेन्द्रलाई उच्च कोटिको व्यक्तित्व भनेका छन्। एसिया, युरोप, अमेरिका लगायत धेरै ठाउँमा पुगेर नेपाल र नेपालीलाई चिनाए उनले। सयौं किलोमिटर पैदल यात्रा गरेर नेपालीका झुप्रा झुप्रामा पुगे। माओले भने झैँ उनी साम्राज्यवाद र विस्तारवादका दुश्मन थिए। राष्ट्रवादका प्रबल समर्थक थिए। राष्ट्र सर्वोच्च हुन्छ, नेसनल फर्स्ट उनको मान्यता थियो। उनले गीत मार्फत नेपालीलाई आह्वान गरेका छन्, स्वदेशी बन, स्वदेशी भन, सम्हाल नेपाल।